सरकारी काम कहिले जाला घाम भन्ने भनाइलाई अधिकांश सरकारी कार्यालयहरूमा चरितार्थ गरिएको देख्न पाइन्छ। सरकारी जागिर खाने, राम्रो राम्रो कार्यालय रोज्ने, नेताको चाकडी गरिरहने, नेपालको स्थायी सरकार भनेर चिनिने सरकारी कर्मचारी संयन्त्रमा व्याप्त छ। जागिर हुन्जेल जागिर खाने र सकिन नपाउँदै सरकारी नियुक्तिका लागि मन्त्री र नेताहरूको घर घर धाउने उच्च तहका कर्मचारीको संख्या पनि कम छैन। राजनैतिक दलका नेताहरूले त्यही महसुस गरेर होला सरकारी सेवाबाट उच्च तहका कर्मचारी अवकाश भएपछि 2 वर्षसम्म सरकारी नियुक्ति लिन नपाउने कुलिङ पिरियड राख्दै संसदको राज्य व्यवस्था समितिले संघीय निजामती विधेयक पारित गरेको छ। समितिबाट यस्तो प्रस्ताव पारित भएसँगै देशको स्थायी सरकारको कर्मचारी संयन्त्रका प्रमुख व्यक्ति बहालवाला मुख्य सचिव सहित सबै मन्त्रालयका सचिवहरू यो प्रावधान रोक्नका लागि शक्ति केन्द्र धाउन थालेका छन्। उनीहरूले ठूला दलका प्रमुख नेताहरूसँग भेट गरी यो प्रावधान हटाउन लबिङ गरिरहेका छन्। मुख्य सचिवदेखि लिएर सचिवहरूसम्मले कुलिङ पिरियडको निर्णय नसच्याए सामूहिक राजीनामा दिने धम्की पनि दिएका छन्। संसदको राज्य व्यवस्था समितिले पारित गरेको संघीय निजामती विधेयकमा निजामती सेवाका प्रशासकहरूलाई अवकाश लगतै सार्वजनिक निकायमा नियुक्ति खान 2 वर्षसम्म रोक्ने व्यवस्था गरिएको छ। मुख्य सचिव र सचिवहरूले निजामती सेवाका कर्मचारीको हकमा मात्रै कुलिङ पिरियड राखिनु बदनियत भएको भन्दै आपत्ति जनाएका हुन्। उनीहरूले निर्णय नसच्याए सामूहिक राजीनामा दिनेसम्मको चेतावनी दिएका छन्। प्रमुख सचिव सहितले सचिवहरूले प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवालाई भेटेरै निर्णय सच्याउन दबाब दिएका छन्। निजामती सेवाबाट अवकाश भएपछि अर्को सरकारी नियुक्ति लिनु अघिको निश्चित अवधि नै कुलिङ पिरियड हो। बहालमा रहेका मुख्य सचिवदेखि सचिवसम्मले जागिरको अवधि पछि आकर्षक स्थानमा नियुक्ति खान सरकारका मन्त्रीको चाकडी बढी गर्ने गरेका थिए। 30 वर्षसम्म जागिर खाने अनि जागिर सकिन नपाउँदै अर्को जागिरको व्यवस्थापनका लागि जे पनि गर्न तयार हुने प्रवृत्तिलाई रोक्न र क्षमतावान युवा पुस्तालाई अवसर दिन सरकारले कुलिङ पिरियड राख्ने सोच अघि सारेको हो। निजामती प्रशासकहरू अवकाश लगतै संवैधानिक अङ्ग वा निकायमा जान तछाड मछाड देखिएपछि त्यसलाई रोक्न संघीय निजामती ऐनको विधेयकमा 2 वर्ष कुलिङ पिरियड राख्ने निर्णय भएको छ। यसका बारेमा समितिमा लामो समयसम्म बहस पनि भएको थियो, तर सचिवहरूले प्रधानमन्त्रीसँग कुलिङ पिरियड बारेमा असन्तुष्टि मात्रै जनाएनन्, नउल्ट्याए सामूहिक राजीनामा दिने चेतावनी पनि दिएका थिए। अवकाशपछि सरकारी नियुक्तिमा जान रोक्नु भनेको अवसरबाट वञ्चित गर्नुभएको उनीहरूको दावी छ। कुलिङ पिरियडलाई लचिलो बनाउनु पर्ने अडान एमाले संसदीय समितिमै राखेको थियो। प्रधानमन्त्री ओली पनि सकारात्मक रहेको भेटमा रहेका एक सचिवले बताएका छन्। मुख्य सचिव एक नारायण अर्याल, संसदका महासचिव पद्मप्रसाद पाण्डे, प्रधानमन्त्री कार्यालयका 3 सचिव, गृह सचिव, अख्तियार सचिव, श्रम सचिव, कानून सचिव, सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव लगायत यति बेला जसरी पनि कुलिङ पिरियड रोक्न लबिङ गरिरहेका छन्। कुलिङ पिरियड सम्बन्धी व्यवस्था निजामती ऐनमा ल्याउनु खोजिएको यो पहिलो पटक हो। सरकारले संसदमा पेश गरेको विधेयकमा यो व्यवस्था थिएन। पछि समितिले छलफल गरेर यो व्यवस्था थप गरेको हो। सरकारले संसदमा पेश गरेको विधेयकको दफा 82 को उपदफा 4 मा संघीय निजामती सेवाको राजपत्राङ्कित विशिष्ट वा प्रथम श्रेणीको पदबाट सेवानिवृत्त भएको व्यक्तिले सेवानिवृत्त भएको मितिले 2 वर्षसम्म नेपाल सरकारको पूर्व स्वीकृति नलिई गर्न नहुने काम सम्बन्धी व्यवस्था छ। निजामतीका लागि कुलिङ पिरियड राख्ने विषय प्रचलित संवैधानिक र कानूनी व्यवस्थासँग पनि प्रतिकूल भएको सचिवहरूको दावी छ। संविधानमा लोकसेवा आयोग सम्बन्धी व्यवस्थामा लोकसेवा आयोगका सदस्य मध्ये कम्तीमा 50% सदस्य 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म कुनै सरकारी सेवामा रहेका व्यक्ति मध्येबाट नियुक्ति गर्ने व्यवस्था छ। राजनीतिक व्यक्ति, सेना, प्रहरी, प्राध्यापक र अन्य सार्वजनिक संस्थामा काम गर्ने पदाधिकारीलाई कुलिङ पिरियड लागू नहुने तर निजामतीलाई मात्रै हुने व्यवस्था छ। यसको समेत सचिवहरूले विरोध गरेका छन्। कुलिङ पिरियडको व्यवस्था गरेको खण्डमा सबैलाई एकैनाश गर्नुपर्ने, नभए निजामती कर्मचारीको हकमा मात्रै व्यवस्था गरिनु अन्यायपूर्ण भएको उनीहरूको तर्क छ। कुलिङ पिरियडको विरोध गर्दै सचिवहरूले निर्णय फिर्ता नभए कडा कदम चाल्ने बताएका छन्। नेपालमा निजामती सेवाबाट अवकाश पाए लगतै वा कतिपय अवस्थामा सेवामै रहँदा नै राजीनामा दिएर संवैधानिक निकाय वा अन्य लाभका पदमा नियुक्ति पाउने प्रवृत्ति लामो समयदेखि चल्दै आएको छ।
जसमा मुख्य सचिवबाट लाभको पदमा जानेहरूमा लोकमान सिंह कार्की, लीलामणि पौड्याल, सोमलाल सुवेदी र नवीन कुमार घिमिरे पछिल्ला उदाहरण हुन्। लोकमान मुख्य सचिवबाट अवकाशपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नियुक्त भएका थिए। यस्तै पौड्याल अवकाशपछि चीनका लागि नेपाली राजदूतमा नियुक्त भए भने सुवेदी मुख्य सचिव पदबाट राजीनामा दिएर एसियाली विकास बैंकमा वैकल्पिक कार्यकारी निर्देशकको रूपमा गएका थिए। नवीन कुमार चाहिँ गृह सचिव र पछि मुख्य सचिवको दौडमा रहेका उनी सचिवबाट अवकाशपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त र पछि प्रमुख आयुक्त बनेका थिए। यस्तै सचिवहरूको लाभको पदमा जानेहरूको फेहरिस्त पनि लामै रहेको छ। यसमा दीप बस्न्यात, उमेश मैनाली, भोजराज पोखरेल, तीर्थमान साक्य, शंकर प्रसाद कोइराला, केदार बहादुर अधिकारी, राजन खनाल, शिशिर ढुङ्गाना, शंकर प्रसाद अधिकारी, कृष्णहरि बास्कोटा लगायत रहेका छन्। यसरी नै अबका मुख्य सचिव र सचिवहरूले लाभको पदमा जान 2 वर्ष प्रतीक्षा गर्नुपर्ने भएपछि उनीहरूले पदबाट सामूहिक राजीनामा दिने सम्मको घुर्की लगाएका छन्।